आमा, के गर्न लाग्नु भएको?
हजुर, सिमी खेल्न।
अनि दसैँ आयो त घरमा छोराछोरी आएनन्?
दसैँमा छोरीहरू आएनन् घर, के त्यही चिन्ता लाग्यो, छोरी घर आएनन्, अनि त्यस कारणले घर कसको मुख हेरेर बस्ने हो भनेर आएको हो।
किन आमा? अनि कतिजना छोराछोरी हजुरको?
छोरा छैनन्, तिनवटा छोरी छन्, छोरा छैनन्।
हजुर हजुर। ए, अनि छोरीहरू कता कता छन् नि?
एउटा काठमाडौँ छ, एउटा बेङ्गलोर छ, एउटा माथि बजारतिर छ।
बजारमा। दसैँमा नआउने अरे?
दसैँमा नआउने।
ए, अनि बुवा?
बुवा छैनन्, बुवा बितेको 23 वर्ष भयो।
ए हो र आमा? 23 वर्ष। के भएर आमा?
पेट दुखेर।
पेट दुखेर। अनि छोरा छैनन्?
छोरा छैन।
अनि कति सालमा बिहे भएको आमा हजुरको?
जेठी छोरीको र मेरो 19 वर्ष जेठ कान्छो हो।
19 वर्ष जेठो कान्छो। ए, अनि के यहाँ धेरै ठाउँ गाउँघरतिर छोरा भएनन् भनेर समाजबाट विभिन्न किसिमका लालछनाहरू लगाउने, विभिन्न किसिमका कुराहरू काट्ने हुन्छ नि। हजुरको पहिलामा चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ हजुरले सामना गर्नु पर्यो?
मैले केही गर्नु परेन नानी, केन्ने तिनवटा छोरी छन्, छोरा भए पनि त्यही हुन्, छोरी भए पनि त्यही हुन् भनेर मैले त्यही प्रार्थना गरेको।
अनि अहिले केही पछुतो छैन, छोरा भए हुन्थ्यो भन्ने त्यस्तो त छैन?
त्यस्तो छैन अब, त्यस्तो अहिले सम्झेर पनि कहाँ हुँदैन अब।
अनि के हजुरहरूको छोरीले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ अब मैले चाहने के गर्ने त, हेरिन् भनेपछि ठिकै छ, हेर नि छोरीहरूले, अनि आमाले यस्तो भनिछन् भन नि, अरू के छ।
हजुर। फोनमा कुरा हुँदैन आमा?
ना पुसबाट भएको छैन।
पुसबाट भएको छैन? किन त?
खोइ अब म नपढे हो कि मलाई हेपेर हो कि अब के हो कि, अब मलाई त्यो थाहै छैन। नपढे कि नलेखे कि आइमाई मान्छे त भइहाँ कसले पत्याउने हो र।
होइन, छोरीहरूले कल त फोन त गर्नुहुन्छ होला त, हजुरले गर्नु भएन?
नाइ नाइ,
किन, नम्बर थाहा नभएर?
नम्बर मेरो मोबाइल बिग्रिएको थियो, मोबाइल पनि थिएन, अर्को मोबाइल बिग्रिसकेको थियो। अनि त्यहाँबाट दिदीका छोराले मद्रासबाट एउटा मोबाइल पठाइदिएको थियो, त्यही अनि त्यो मोबाइल सिम भएन, सिम नभएर मैले फोन हान्न सकिनँ। अनि अहिले तिनीहरूले पनि केही हान्दैन।
केही त छ होला नि छोरीहरूलाई, जस्तो फोन गर अथवा केही त केही भन्न चाहनुहुन्छ?
नाइ, केही चाहन्न म अब। छोरीहरूलाई फोन गर उ गर भन्दैन नानी, भन्दैन।
किन आमा
म कहिले अब फोन नउठाउने वाली छु।
त्यसरी रिसाउनु भएको? किन फोनै गरेनन्, वास्ता गरेनन् भनेर कि अरू केही कारणले?
भारो जिन्दगी मेरो गइसक्यो भने नानी, छोरीले यहीँ छोरीको ध्यान गरेर मैले बसेर मैले यिनीहरूले मलाई पत्ता नगरेपछि मैले कसरी पत्ता गर्ने हो र?
अनि के के पढाउनु भएको नि छोरीहरूलाई?
बिहा पढे हो एउटा,
ल्याब? ए हजुर। अनि अरू?
त्यही माइली छोरी माथिबाट पहिले गएको बिहा पढे हो, अनि एउटा 12 क्लियर गरी गएकी हो, एउटा एसएलसी दिएर गयो।
अहिले तिनटै छोरीसँग कन्ट्याक्टमा हुनुहुन्न कि एउटा दुईटा छोरीसँग?
दुईवटा फोन गर्छन्, दुईवटा बेङ्गलोरकी छोरी पनि फोन गर्छ, अनि मैले औषधि गर्दाखेरि पैसा सैसा पठाई त्यसले, अनि नेपालगञ्ज आउँछु मम्मी, आखिरी ठुलो बिमार लाग्यो भने नेपालगञ्ज आउँछु भनी उसले होइन। अनि त्यो त्यहाँबाट यता आएर के गर्छ भनेखेर भाउजूले गर्छन्, अनि ठुली मम्मीको भाउजू, ठुली मम्मीको बुहारी क्या, उसले गर्छ, सँग त्यो हातै जाउँला, त्यो आएर के गर्ने नआ भनेर मैले आइनँ त्यो। अनि कान्छी छोरी आफ्नै घरमा थिए,
तिनटैको बिहा भइसक्यो?
तिनटैको बिहा भइसक्यो।
कान्छी छोरी अनि माइली छोरी?
माइली मथवाला गएछ, काठमाडौँ छ त्यो।
ए, माइली छोरीसँग कुरा हुन्न त्यसो भए।
नाइ
आमा, अनि के बुवा नहुँदा हजुरहरूले तिनटा छोरी हुर्काउँदाखेरि कस्ता किसिमका समस्याहरूसँग जुझ्नु पर्यो?
हजुर। ए मैले पारी बनाएको दाउरा ल्याएर पनि नानी मैले यी छोरीहरूलाई पढाएकी हुँ होइन, यी छोरीहरूलाई पढाइ लेखाइ गरेँ, यी छोरीहरू सुख पाउला भनेर मैले त्यहाँबाट अनि 6 वर्ष पोखरा विदेशीसँग पढी, विदेशमा होस्टेलमा हालेँ, त्यहीँ गएँ। त्यहाँबाट अनि छोरी, अनि आफ्नै छोरी त उनी मरे कसले भलो मान्ने हो र। अनि त्यहाँबाट पोखरा गएँ, पोखराबाट अनि ल्याएँ माथि बोर्डिङ पढेँ, कनिका बोर्डिङ।
बोर्डिङ पढाउनु भयो?
अनि कनिका बोर्डिङ पढेँ, कनिका बोर्डिङबाट अनि त्यहाँबाट अनि ठ्याक्कै एसएलसी त्यहीँबाटै दिएँ। त्यहाँबाट एसएलसी दिइसकेपछि अनि माथि केटी फर्म लाएँ, बैकलमा नाम निकालेँ। अनि त्यहाँबाट केटी बैकलमा नाम निकालेँ, सिट पाइएन र कि मुस्ताङ कि कालीकोट जानुपर्ने भयो पढ्न।
ए हजुर।
केटी मान्छे कहाँ गएपछि कसले केही भन्छन् कि भनेर त्यहाँ पठाएन। फेरि चन्द्रनाथबाट फर्म लाई, फेरि चन्द्रनाथबाट फर्म लाएर त्यही पढेँ यो लेख।
ए अनि पैसा के आमा, पैसा चाहिँ कसरी जुगाड गर्नुभयो त? त्यत्रो टेक्निकल सब विषयहरू पढाउनु भएको रहेछ छोरीहरूलाई।
अरू अर्ध पैसा मैले गरेको हो, अर्ध मैले पढाएको नानी, अर्ध त्यहाँबाट बिहा गरिसकेर बिहा गरेर महतबाबाट त्यहीँबाटै पढाएको।
हजुर।
अनि त्यही महतबाट आफूले पढाएँ भने त मलाई धेरै नक्कल मारेर बोल्छन्।
ए उहाँहरूको पनि आफ्नै समस्या होला आमा, त्यही भएर होला।
खै होला नि त, अब आइ पुरुष मान्छेले त त्यति समस्या पर्छ भने त म त महिला मान्छे हुँ, मलाई समस्या नपर्ने के हो र। आफ्नो जिन्दगीको छोराछोरीले आफ्नो जिन्दगी, आमाको जिन्दगी स्वीकार नगर्ने छोराछोरी खोइ जन्मेर के गर्ने।
कति वर्ष हुनुभयो आमा?
42 वर्ष भएँ म।
42 वर्ष। यो 42 वर्षसम्म जिन्दगी के रहेछ त आमा? जिन्दगीको भोगाइ हुन्छ नि, तपाईँलाई के लाग्छ जीवन भने के रहेछ त?
सबभन्दा जिन्दगी कस्तो हुँदैछ नानी, छोरीलाई छोराछोरीको सेवा सुविधा गरौँ र बसौँ भन्ने मान्छे लास्ट खत्तम मान्छे रहेछ। मैले त त्यस्तो सम्झेँ अहिले।
किन छोराछोरीले नहेरेको भएर?
छोराछोरीले नहेरेर मलाई राति मेरो ओछ्यानी सिरानी रुच्छ मेरो।
यिनै छोरी भनेर छोरा जन्माउनु भएन।
श्रीमान बितिए, श्रीमान बितेपछि अब यी छोरीले हुर्क्यौँ र यी छोरीले सेवा सुविधा गर्ने भनिकन गरेँ, यी छोराछोरीले पनि त्यस्तै गरे, गरेपछि ठिकै छ। अहिले त मेरो भन्ने कोही रहन्छ, आफ्नो जिन्दगी एक्लैको एक्लै छ सोचेको छु मैले।